नमस्कार, धन्यवाद। सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा ज्ञानको अनलाइन जीके तयारी कक्षामा। सन्चै हुनुहुन्छ साथीहरू? के छ हाल खबर? Good evening everyone. ल, हामी आज पनि नेपालको इतिहास भन्ने टपिकमै रहेर छलफल गर्दैछौँ। नेपालको इतिहास भन्ने टपिकमा रहेर आज पनि छलफल गर्दैछौँ। राणा प्रधानमन्त्रीहरूको बारेमा हेर्दै थियौँ है, हामी राणा प्रधानमन्त्रीहरूको बारेमा हेर्दै थियौँ। हिजो हामीले वीर शमशेरको बारेमा हिजो छलफल गर्यौँ। वीर शमशेर भइसकेको छ हाम्रो। आज चाहिँ देव शमशेरको बारेमा हेर्दैछौँ। 57देखि 58सम्म देव शमशेर चाहिँ प्रधानमन्त्री भएका थिए। वीर शमशेर पछि प्रधानमन्त्रीको रूपमा देव शमशेर रहे। देव शमशेर कहिले भएका? देव शमशेर 57देखि 58सम्म। विक्रम सम्वत 1957। साल चाहिँ चेन्ज भयो, साल चेन्ज भयो। दिन चाहिँ 114 दिन मात्रै हुन्। 57देखि 1958सम्म देव शमशेर प्रधानमन्त्री रहेका थिए। साल चेन्ज भयो तर दिन चाहिँ कति हुन्? 114 दिन। सबैभन्दा कम समय प्रधानमन्त्री हुने, अर्थात् 114 दिन मात्रै प्रधानमन्त्री भएका। सबैभन्दा कम समय प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री देव शमशेर। कति भए प्रधानमन्त्री? जम्मा 114 दिन। 114 दिन मात्रै प्रधानमन्त्री हुन पाए। सबभन्दा कम समय प्रधानमन्त्री भएका। कम समय भएर पनि सुधार प्रेमी राणा प्रधानमन्त्री भनेर चिनिन्छ। एकदमै सुधार योग्य काम गरेका थिए। यिनलाई चाहिँ 114 दिनपछि अपदस्थ गरियो, पदबाट हटाइयो। पदबाट अपदस्थ गरेर धनकुटा पठाइयो। धनकुटा यिनको ससुराली पनि थियो। पदबाट अपदस्थ गरेर धनकुटा पठाएको हुनाले यिनलाई धनकुटे महाराज भनेर पनि चिन्छ। अपदस्थ गरेर धनकुटा पठाइएको थियो, त्यसैले यिनलाई के पनि भन्ने रे? धनकुटे महाराज। 114 दिनमा नै धान कुट्नको लागि पठाइयो। धान कुट्नको लागि पठाएको कारणले धनकुटे महाराज। अनि धान कुट्दाखेरि चाहिँ 12 बजे, ठ्याक्कै 12 बजे मात्रै के हुन्थ्यो? मिल चल्थ्यो। धान कुट्न त कहाँ जानु पर्यो? मिलमा जानु पर्यो। मिल कति बजे सञ्चालन हुने रे? जम्मा 12 बजे मात्रै मिल सञ्चालन हुने। मिलको आवाज कस्तो आउँछ? टुक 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 टुक। अहिले कस्तो इलेक्ट्रिसिटी थिएन, मिलको आवाज चाहिँ टुक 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 बन्दुक चलेको जस्तो हुने। 12 बजे मिलको आवाज टुक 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 आउँथ्यो। त्यो भनेको मध्याह्न 12 बजे तोप पड्काउने प्रचलन चलाएका भन्ने। मध्याह्न 12 बजे, मध्याह्न 12 बजे के गरेका? तोप पड्काउने चलन चलाएका। मध्याह्न 12 बजे तोप पड्काउने चलन। पछि 2045 सालमा आएर यो चलन बन्द भयो। 12 बजे तोप पड्काउने, 12 बजे मिल चलेको थियो, तोप पड्काए जसरी धान कुट्न त मिलमा जानु पर्यो, धनकुटे महाराज हुन्।